ठ्याक्क अस्ति आज ठ्याक्कै आइतबार 4:30 हुनु हुन लाग्यो।
13 वैशाख 2083 साल।
यहाँ छोराले तेल लगाएको थिएँ भनेर पछारिरहेको छु। धेरै खाएर भुँडी पनि ढाडियो। गाउँ माथितिर बजार गएको, उसले नि खाऊ भन्छ, उसले नि खाऊ भन्छ, खाँदा खाँदै गजबको धो जत्रो भुँडी भयो।
र
यो छैलो कस्तो रहेछ यो।
वैशाखमा पनि पानी परिरहेछ, भर्खर फेरि पर्यो, एक झर परेर रोकिएर फेरि अर्को झर परेको छ। अहिले 4:30 जति हुन लागेको छ। मौसम चाहिँ पुस माघको जस्तो चिसो चिसो खालको छ, तर भित्र चाहिँ अलिअलि तातिरहेछ। अनि आमा हाँसिरहनु भएको छ। उहाँको भोलि एकादशी छ, आज दशमीको दिन हो।
आजबाट नुहाइ धुवाइ
आजदेखि नुहाइ धुवाइ, चोखो निदो, जप ध्यान नित्य कर्म उहाँको चाहिँ चलि नै रहेछ।
सुगर सबै
यो एकदमै राम्रो चिज हो। र उहाँले आज पनि तेल लाउनु मान्नुहुन्न, उहाँ लाउनुहुन्छ आमा?
नङ केस काटेर भोलिको लागि बस्नु भएको छ।
तर बुवालाई चाहिँ फेरि खासै एकादशीप्रति त्यति मोह छैन।
मलाई त छैन भए, मलाई ज्यानै ठुलो हो। अब के गर्नु, सबैतिर जे गर्नु भएन। माछो पानीमा नुहाइ थियो त्यतिकै देख्छु, ननुहाउने कहाँ पुग्यो कहाँ पुग्यो, नुहाउने नुहाएको नुहाइ।
यो एउटा बहस छ, पानीले नुहाएर धर्म हुन्छ कि हुँदैन भन्ने।
अब के गर्नु, भारी बोकेर धर्म त भोको बसेर धर्म चाहिँ हुँदो रहेछ भन्ने कुरो देखिए।
यो उमेरमा
कति काम गरेँ केही पनि खोज्दैन, मैले भरिया नामै भरिया दाइ
गरुन्जेल जे कुरा पनि गरुन्जेललाई पुग्छ, गर्न छोडेकै क्षणबाट केही पनि काम रहँदैन।
गर्ने खाए नगरे भोगेर।
कुनै पनि चिज भए त्यही हो। तपाईँले राजनीति पनि त्यही हो होइन, पानी पनि त्यही हो, परुन्जेल भिज्छ, पर्न छोडेपछि त्यो भने अनित्य हो कि। त्यही भएर यो चाहिँ बुझ्नुपर्छ
म त राजनीति गर्नु त एउटा कुरो पनि जान्दैन,
होइन। गर्न जान्नुहुन्न भन्न खोजेँ, गर्न छोडेपछि केही पनि चिज रहँदैन भन्न खोजेँ।
राजनीतिको नाममा त क पनि जान्दैन।
मैले भनेको कुरो बुझ्नु भएन। गर्न छोडेपछि अब त्यो मैले मान्न छोडेँ, अब सन्चो भयो भएन, फेरि माने हुन्छ। आमाले त्यो कपास बाटिरहनु भएको छ, बाटुन्जेल त्यो बत्ती बन्छ, बाट्न छोडेपछि के हुन्छ, कपास बन्दैन। यो कुरा बुझ्नु पर्यो हो। अनित्यको चाहिँ बोध हुनु पर्यो। बुद्ध पूर्णिमा आइरहेछ, झन् तपाईँको बुद्धको मेन शिक्षा भने नि त्यही हो, अनित्य, कुनै पनि चिज हर समय परिवर्तनशील छ भन्ने छ कि।
पोहोरै पराएर गएर आफूले फुटी फुटी खाएर आएको थियो।
कहाँ? ए बुद्ध पूर्णिमा।
पूर्णिमा आउनु अगाडि 2 दिन अगाडि हो कि बाँड्दछ नि त पानी
त्यो सेवा गरे कि यो चाहिँ पुण्य कमाउने अनेक उपाय छन्, त्यो मध्ये
सबैलाई दिने
पानी बाँडे होइन होला, ऊ बाँडे होला कि सातु होला, सातु।
फुटी आमा जानु भएको थिएन को है, सातु बाँड्ने अर्कै हो, फुटी
फुटी फुटी। मैले एउटा
अझ तीर्थेमा खान्छन् जौको सातु।
अटे तीर्थ होइन हौ, भएन।
यहाँ पूर्णिमा भने बुद्ध पूर्णिमा
बुद्ध जयन्ती भन्छ नि, बुद्ध जन्मेको दिन।
त्योभन्दा अगाडि दिन थालेको थियो। अब बुद्ध गरिदियो।
हामी कहाँ
एक ठाउँ मात्रै र तिन चार ठाउँ बाँड्नु कि बौद्ध बौद्ध
स्वयम्भू कहाँ गएको? बौद्धमा गएको थियो। ए बौद्धमा धेरै भयो तेल नलापा होला है। हजुर
अहिले यहाँसम्म त बाँड्छ दिनै, पछाडि चाहिँ मेसिनले बाँड्छ यहाँसम्म त दिनै 15 मिनट।
कसले के अरे? ए त्यो मेसिनले गर्दाखेरि पनि यो घटेको महत्त्व, यो राम्रो हो। तर मान्छेले लगाएको त मेसिनले लगाएको अलिक फरक हुन्छ है। मान्छेले लगाएर राम्रो कि मेसिनले माडेको मजा?
मेसिनले जम्मै नसा तर्काउँछ नि त, यसले नसा तताउँदैन।
तल हुँदैन।
मेसिनले के ताता तता हुन्छ अनि उसले घर गर्दै
बुढेसकालमा तपाईँलाई एउटा राम्रो साधन साथी भेटिया छ, भिड
150 जानु एउटा त
किन
150 त के
त्यसैमा चिन्ता गएर 10जना पार्नु भए हुन्थ्यो।
छैन छैन। अहिले त बाउ 20जना, अहिले त 20जना पार्ने बाउ मान्छे बेसी जम्मै।
कति हाँस उठ्छ मलाई।
म कति कति ल्याउँछ, कति बोटाल्छ मान्छेलाई।
मान्छेले खुवायौँ पाउँछ कत्रो कत्रो गरेर। अब 10जना पार्नु पाए हुन्थ्यो अरे।
त्यो घरको दान जम्मै लगेको छ है, मलाई गजब लाग्यो।
अनि के दिन्छ 10जना पारेर भने? खोइ के भने ऊ पनि त्यो कुरै बिग्रेर।
मेसिन दिन्छ नि होइन?
हामी किनभने म्याटहरू दिने भने त्यो म्याट लाने पनि कति दिने, जसले बढी पायो भने त्यो धेरै भएपछि त कोही छैन भन्ने कि होइन। जम्मै त्यो उनीहरूको चलाउने म्याटर छ। मैले तान्ने, तैँले तान्ने, अर्काले तान्ने।
फेरि मान्छे लगाउँदैन रहेछन्, मान्छे एक दिन गएपछि अर्को दिन जाँदो रहेछ।
अब त्यो काम हुन्छ काठमाडौँ त्यहाँ म्याटा सुतेर मान्छे।
अनि खोइ त बा तपाईँले ल्याए मान्छे भन्दा त
आ पर्साली मलाई लैदियो भने धुमधाम गर्ने मलाई लैदियो है, एक दिनबाट अर्को दिन जाँदाखेरि के काम यस्तो अनि खुसिया बाहुन त के गर्दा, म त भ्यारी आउने हो, म त टपर टर्नुपर्छ नानी, यस्तो गर्नुपर्छ भने हुन्छ हुँदैन, हुन्छ बा हुन्छ भनेर ऊ चाहिँ कहिले जान्दै गरेको नि।
यो भ्या बेला आउने भन्यो।
उसले बिहा बेलामा त्यो दुईवटा राखेको छ,
ओ त्यो बाहुनले पनि जाली फेरे, त्यो मान्छेले नि गऱ्यो नि त थेरापी त नत्र।
थेरापी गरेर हुन्छ कि मुटुमा एकपल्ट असर गर्दैमा जिन्दगी सकिँदैन क्या आमा। कस्ता कस्ता उपचार गरेर मान्छे हुन्छ त्यो तपाईँ त अलिक फरक प्रकृतिको मान्छे मात्रै भएर हो।
लानु त हुन्छ, ल्याउनु त ल्याउनु, यसो गाँडोलाई उकालो ल्याउनु सक्छ।
आमालाई होइन, आमालाई गराउनु हुँदैन त्यो। यहाँ आफैले सामान्य उपचार गर्ने मात्रै, आमालाई योगा गर्ने, हात चलाउने, फिजियोथेरापी गर्ने, त्यो मात्रै भयो नि। त्यो खुट्टा सुकुमासी आज नै हटेर छ है यस्तो झरीमा नि
त्यहाँ होइन, त्यहाँ त्यो छ नि, तिमीहरू चिन्छ चिन्न त त्यो खड्का छ नि, खड्कैको ओजा छ नि त्यो केटी, त्यो कसरी नाति यहाँ त्यसरी नाच्यो भने कहाँ जानुपर्छ?
जानुपर्छ।
त्यसो जिउ कसरी चल्यो है?
उमेरमा जो पनि जान्छ।
होइन, कसरी चल्यो त्यो? ए बिहान 6 बजे 5:30, ओहो हो,
तर बिहान बिहान त्यहाँ जाने रहेछ जाने, अनि आएर फेरि भात पकाउने कि त्यहाँ गएर अनि त्यहीँबाट जाने।
बिहानै हेर्छु त। होइन होइन, आएर केही अलिकति खाने जाने।
ठिक हो, आफ्नो समयलाई व्यवस्थापन गर्ने के मान्छे देखिन्छ भेटिन्छ गफ पाइन्छ।
अब त्यो बिहानै गएर पनि धुलो आउँछ बाबु, गाडीको थारो लाग्यो, के बस्नु बिहान भने
त्यो कुरी नै होइन त्यसरी
अनि माथितिर तल भने होइन,
कुर्नुमा कुर्न त्यो त्यस्तरी किन जानु नि
सर सर बस्नु परेन पहिला, झोला खोजेको हुँदैन, के गर्ने नि? त्यही नगए छोडिदिएँ,
लाटाले बाबु भन्नु
अँध्यारैमा अँध्यारैमा गइरहेको थिएँ ठेलिएर।
छोडिदिएँ मैले। त्यो यस्तो भयो, एक दिन के गर्यो भने एउटा मैले लन्ठाने बुढाले
होइन अस्तिसम्म त गइरहेको थिएँ के अरे,
तिनवटा झोला ल्याएर आएर माथि उठाएर आएर लुगा हाल्छ। त्यो त पहिले ल्याएर झोला राख्यो भने त लो भए तसो म झोला पनि गर्दिनँ, म आमालाई बिहान भनेर छोडिदिएँ।
बुढो उमेर यस्तो हुन्छ भने।
त्यो बुढालाई चुरो खाने पैसा हो कि चिया खाने पैसा दिएको छ होइन, काप्रे थाल त्यो एउटा। अनि त्यो भोलि लुगा त बोकेर ल्याएर राख्दा त त्यो झोला ल भाइ यो पनि आउने भनेर छोडिदिएँ। म के 7 बजी गएर 10 बजी आइहाल्छु, किन जानुपर्छ जानु? बिहान 5 बजी गएर 9 बजी आउला।
होइन, आफ्नो आफ्नो कला हो कि त्यो भने अनुभव भएपछि त मलाई थाहा हो नि।
किन बिहान एकछिन सट्ट हिँड्यो, त्यहाँदेखि हिँड्यो, अनि यहाँ बुढीलाई फुलसुल दुबो ल्याइदियो, अनि एकछिन बस्ने, अनिखेर अलिकति केही खाएर अनिखेर 7:30 7 बजी।
हो, यो बानी पनि पऱ्यो नि त, यो बानीमा यो रमाइलो हुन्छ। अथवा गाउँघर बस्न सक्छ नि यस्तो भएपछि खोइ त
म त सक्छु, म त गाडी गरेर पाएन, म भोलि जान्छु।
तपाईँलाई गाडीबाट जान्छ, म जान्छु, मलाई यस्तो अप्ठ्यारो पऱ्यो, त्यो सरकार दियो भनेपछि दिँदैन।
दिन्छ कि अब तपाईँ माग्छु दुःख पाला दिन्छु भने त बाले साले तिमी यसरी पाल्ने यसरी पालोस्, जान्छु त्यही भएर।
अहिले सुकुम्बासीमा तपाईँ नजाने
तिन कोटी भन्दा त मैले त हेरिहाल्छु नि त्यो जग्गा यति भन्छ।
कामै छैन।
मलाई घान्डी जानु बाँड्दैछ तेरीमा बुढा के गर्दा भन्दा उसले भनेको छ दुःख पाएर त्यो आयस्थाले नपुग्ने भए म पाल्छु भनेको छ। अब मेरो आयस्था त छ, जग्गा दिने बाँधैछ, छोराहरू गएनन्, बुहारी गएनन्, मलाई यो समस्या पऱ्यो भन्छु म, त्यो चाहिँ कुरो भन्छु। खान त मन थियो हजुर, गाउँको पानी खान मन थियो, गाउँको धान भात खान तरकारी खान मन थियो हजुर, मलाई खेती गरेर दिने मान्छे भएन, खानेमा गाह्रो परेर आज भनिदिनु होला।
पैसा दिएनन्, पैसा भएन, के गर्ने अनि?
त्यो भन्नु तिमीहरूलाई छोराहरू के काम गरेर के गर्नु हजुर, ज्याला स्याला गरेर खाइदियो तिनीहरू पनि भनिदिनु भयो।
दैनिक ज्यालादारी हो हामीले गरेको, ज्यालादारी हो कि काम हुँदाखेरि खान्छन्, नहुँदाखेरि यसरी बस्छन्।
अब ज्यालादारी छन्, ज्याला गरेर खान्छ तिनीहरूलाई गाह्रो छ, अनि गुन्द्रुक भात खानु पाएको छैन भनिदिनु होला। अनि छोरा के गर्छन् भन्यो भने, अनि बुढी के गर्छ नि भने बुढी त खालि छोरा जान्छ भनिदिन्छु। त्यहाँ मोबाइल त भरिराखेको छ।
आमाले के भन्दै हुनुहुन्थ्यो नि त्यहाँ?
बेसी भन्नु राम्रै गरी हटे,
हटे है धेरै अगाडिदेखिको
कसैले हटाउनु सकेको छैन। त्यो हटाउन घर पनि बनाएको जमाना, त्यो घर खाली खाली
घर पनि 3 तला 4 तला ढलानै गरेर बनाए कति खर्च लाग्यो मान्छे अहिलेसम्मको होइन सबै हुन्छ नि।
धारा सबै गरेका छन्।
एक हिसाबले उनीहरूको नि त सम्पत्ति त गयो नि बुढा। अनि त्यो जग्गा थिएन एउटा कुरा, एउटा घर बनाउँदाखेरि केही नभए पनि 50-60 लाख 70 लाख लाग्यो, त्यो भित्र सामान होला, अरू गर्दाखेरि ल भन्नुहोस् करोड करोड रुपियाँ दाम एकैचोटि क्राप गयो सकियो। भनेपछि यो पनि त्यो बुद्धको दर्शन जस्तो कुनै पनि चिजको नित्य छैन, अनित्य छ, सधैँभरि एउटै मान्छेको उसमा रहँदैन भन्ने कुरा हो।
होइन, सुकुम्बासीले भने हामी खुसी छौँ भनेर हिँडिने अहिले। पहिला अब हिँड्न सके हिँडेको छैन, न बाबुराम बाला हिँडे, न कोइराला बाला हिँडे, न प्रधानले सक्यो, न सेरेले सक्यो, न उसले सक्यो। यसले त कस्तो चाल मिलाएर झम्लक्क मारेर निकाल्यो,
पारे।
दाजु गरेन।
तपाईँलाई चाहिँ जिन्दगीमा कहिले आयो कि आएन? म पनि सुकुम्बासी भएर बस्छु अर्को
मलाई चाहिएन। आहा, यो सुकुम्बासी भएर बस्न चाहिएन, अर्को अर्को यति खान पाइथ्यो भने मलाई कुरो नपरोस्, मलाई चाहिएन।
लहाट्नु।
दसौँ जोडी बिन्ती यो कुरो नगर।
आमालाई त लागेको थियो होला, आमा त काठमाडौँ एउटा घर चाहिँ चाहिएको चाहियो भन्नुहुन्थ्यो।
मलाई लुगा फाटो पनि अब यति बेला जति पनि बुझ्छ, मलाई किन्दा पनि पर्दैन,
धेरै हुनु भने त्यो लोभले मान्छेलाई झन् सखा पार्छ क्या।
मलाई चाहिएन।
अब आमाको लाउने लुगा कति कति मलाई अचम्म लाग्छ क्या। अनि जो मान्छे आएपछि फेरि अब बाउलाई तपाईँलाई नआउने चाहिँ लुगा आज यहाँ हेर्नु, आज आमालाई यहाँ एउटा वर्तमान छ, हाम्रो मामा छोरी सरस्वतीको थाहा नपाउने गरी भन्नु आखिर लाग्ने।
के अरे
हजुर के अरे उहाँले ल म यो खोलेर देखाउँछु, उहाँले थाहा नपाओस् भन्नुहुन्छ, म देखाउँछु, हेर्नुहोस् कस्तो हुन्छ यो जात। अब यहाँ वर्तमान आउनु अगाडि नै यो सारी लाएर आउनु है भनेर निम्ता छ ल हेर्नु।
निम्ताहरू
अब कति खर्चिलो हुन्छ होला ल हेर्नु होइन, यसलाई 200-300 त पर्छ पर्छ, यसलाई किन्नु पऱ्यो, फेरि बाँड्न हिँड्नु पऱ्यो भनेपछि एउटा सारी मूल्य 500 भन्दा माथि पर्ला। यस्ता मान्छे कति हुन्छन् आश गर्ने। अनि होइन अचम्म लाग्यो, आइमाईलाई लुगा आउने, लोभी मान्छेलाई नआउने चाहिँ यस्तो कुरा। हामी पनि कति ठाउँमा जान्छ, हामीले चाहिँ दिने मात्रै पर्ने भन्ने, आइमाईलाई चाहिँ यो फ्रीमा कहाँ कसरी आउँछ? अनि त्यो फ्रीमा लाउने बानी भएपछि, खाने बानी भएपछि लिएन लिएन, खै पाइन खै पाइन मात्रै भन्ने फेरि। आमा
भन्न सुहाउने, भन्दाखेरि पनि सुहाउने।
होइन दिनेले भने आमा आउने औँसीमा आयो छोरीहरू अझ बेगरे हुने बित्तिकै त बेगर्ने बित्तिकै त ल मेरो यहाँ जाने भनेको छ, अनि एउटा कुर्ता सुरुवाल हाल्ने हो कि साडी हाल्ने कि ल्याएको ल्याइ छ, अनि दसैँ तिहारमा आउँदैन ल फेरि अब
मेरो आमाको मुख हेऱ्यो भने त मुख ल्याउँछ
फाटिसक्यो होला फेरि ल्याएको छ,
यहाँ नखोले साडीहरू होला गएर 6-7वटा
6-7वटा खोलेकै छैन त्यो।
8-9वटै होला सायद।
ल यो भने 2-3 वर्षको बिचमा छोरा बिहे गर्यो, बुहारीले छुट्टै, छोराले छुट्टै भनेर नाति व्रतन गर्यो फेरि त्यहीँ।
हाम्रो त बुहारीहरूले ल्याए ल्याइ
यी लुगा त लानु छैन, के ल्याउनु ठाउँै छैन कहाँ।
अब यो यहाँ राख्ने ठाउँै छैन ल। अनि यो त अचम्मै हुने छ के
बरु यो बेचेर यसो त्यसै खाँदा नै खान्थे।
सुत्केरी स्याहार्दा दिए बुहारीहरूले, सुत्केरी बसेर आउँदा ल्याइदिए सासूलाई।
भने त्यो चाहिँ नपा भन्नु खोजेँ, त्यो उपलक्ष्यमा नपा भन्नु खोजेँ।
बुहारीहरूको जति कसले दियो,
उसलाई चाहिँ सुत्केरी पनि ल्याइदिनुपर्छ अरे, बुढो स्याहारे बहिनी आफूलाई चाहिँ केही पनि नपाउने।
कसले दियो बुहारीहरूको जति? तिमीले स्याहार्दैनौ अनि कहाँ पाउँछ त?
ल ल
यो महिला र पुरुषमा फरक किन यति हुन्छ आमा?
है के
ऊ बुहारी बाहिर आउँदा सासूलाई रोटीको डालो
रोटीको डालो त्यो फरिया एउटा त चाहिन्छ होइन, त घर छिर्नै दिँदैन भन्ने डर हुन्छ।
सम्झिने बाबर हुन्छ बेग्लै, सम्झिन्छ पर्छ
खाएछ बाबा।
सुत्केरी बाबर। ल ल मलाई डढालो खायो बाबु, म पढि नै छैन त।
ल तपाईँ तेल लगाइदिनु होला,
हेर यहाँ
आज लाउनु होइन आमालाई,
भोलि पो हुँदैन त, एकादशी अहिले दिन भइहाल्छ नि। त्यसरी त एकादशीको महिनाभरि बार्न थाल्यो भने त
आज बुवाले पकाएर
हो र।
भातै दुई बेला पकाएछ बुवा, छुट्टै कुकरमा पकाएर सानो कुरो हामीलाई, फेरि आमा चाहिँ त्यो ननुहाएर खान्न भने फेरि छुट्टै ठुलो कुकर पकाइदियो
उसलाई मन लाग्यो कस्तो जाडा पनि नुहाएर हिँड्छ, मन लाग्यो किन?
अनि मुला तरकारी पकाइछ।
कतै जानु छ भने
मान्छे इच्छा हुन्छ नि त।
उसलाई मन नलागे पकाउँदिनँ, ननुहाइकन पकाउँछु र ल खाना आइज भन्छ, तैँ खा तैँ खा भन्ने।
सासु र बुहारीको जात मिल्नलाई गाह्रो है।
भोलि आएर बुढीले ढुँडो पकाएर आएको थियो, उता आएर पोको खान्छु।
मिल्नलाई गाह्रो भएर त तेरो स्वास्नीहरू बाटामा नआएको, त्यही भएर म
त्यसरी पिठो ल्याइदियो भएर
ए
जस्तै दुःख गरेर नि म घरैमै बसेँ, त्यही भएर।
ल अब त साडीहरू कहिले लाउनु, मैले त खोलेकै छैन।
यहाँबाटै मार्छ घर त्यति साथी लाएर त्यसलाई चार्ज मात्रै त्यो मोबाइल छिर्यो अब उयो भोलि
होइन भएन।
एकछिन गफ गरेर चो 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 गरेर डढालो थाहा मलाई फेरि यहाँ बस्नै हुँदैन, डढालो खान्छ कहाँ हड्कीलै होला जस्तो हुन्छ नि कि।
आज भात खाएको छैन, अब खाना खाएको छैन नि त।
ए किन किन नि एकादशी दिन भयो,
एकादशी लगाइसक्यो अरे के कुरा खान्थे मकै छ खाने, मकै कसरी खायो र
बच्चाहरूले खाँदा खा चाउमिन बर्गर म भयो।
मकैको खुट्टा भयो।
अब जिउमा
आट ल भयो।
कत्रो तिरपाल रहेछ बाबु त्यो घर लौडाएको,
घरमा आयो त्यो गारालाई सिमेन्ट
गारा लौडायो कि गारालाई।
पखाल्छ भन्नु
तपाईँ नलाउनेमा तेल मलाई जिउ गोखाले चलाइदियो भने एकादशी द्वादशी पूर्णे औँसी जे भयो भने मजा आउँछ।
उनीहरू सधैँ बुहारीले कान्छी बुहारीले भनिरहेको
त्यो सेवा पार त नि हो झन्।
निखोज्यो त्यो कान्छी बुहारीले गोडा नमारिकन कहिले सुत्छ कान्छी भन्थ्यो।
कान्छी बुहारीको गिलास नमाजी कहिल्यै सुक्दैन।
त्यो मोबाइल नहेर्नु नहेर्नु, मोबाइल चाहिँ हेरिहाल्नु पर्ने रहेछ है। सबै सुकुमासीको त्यही आउँछ।
सुकुम्बासी आउँछ, हुकुमबासी आउँछ,
डोजर लाने आयो,
सबै आउँछ
ताल ताल आउँछ, ताल ताल। यहाँ त
डोजरलाई हेरिसकेको छैन हिजो।
ल्याम ल्याम ठोकिरहेको छ, आजै ठोकेको छ, ठोकेको छ।
अनि फेरि कस्तो मौसम पऱ्यो भने यो मान्छे यसो सामान सार्न पानी परेपछि जम्मै बिग्रिन्छ, भिज्छ है, बिजोगै भयो।
जम्मै भिज्यो नि अब त्यो सार्नेको सामान भिजेन त।
अब यो भूकम्प आउँदाखेरि 11 वर्ष अगाडि यस्तै थियो मान्छेलाई, अब त्यहाँ थियो।
होइन पुलिस
अब अहिले फेरि मान्छे अलि बनाए, टुटे फुटे बनाए बस्यो, अब फेरि लडाइदियो,
उहाँ वीरगन्जमा बिहान 4 बजीबाट लडाउनु थालेर घर आएको फेरि रङ
यहाँ काठमाडौँमा किन्नेलाई 4 आना रे घडेरी,
वीरगन्ज लडायो।
काठमाडौँमा जानु दिने, गाउँमा पारो गए 6 दिने,
गाउँमा गए 6 रोपनी जग्गा किनिदिने,
सरकारले
त्यो चितुनो गएदेखि 6 कट्ठा किनिदिने, चितुनो खाएँ ल।
चितुनमा गए 6 गट्ठा अरे। ल
त्यो उयो भयो।
त्यहाँ अब घर घर त दिइहाल्यो, त्यहाँबाट के घर सायद उसरी पऱ्यो त्यो त खाना दिने भए त्यो घर नबनाउनु, त्यो एउटा जागिर दिने भयो।
ए साहब नलाउनु न एकछिन,
त्यहाँभन्दा कति गरोस्, सरकारले नै गरेछ गरेछ। त्यस्तै मोबाइल सार्न नै हात गल्छ हुँदैन, कति गल्छ।
त्यो रेडियो सुन्ने गर्नुपर्छ कि। आया त्यो पनि थकै निक्ल्यो होइन त।
थकान लाग्यो नै हिँडे हिँडे त्यो माथि पुगेँ, तल त्यो लोथ्यो नाउ पुगेँ, त्यहाँ लोथेर त्यहाँबाट हिँडेँ, त्यता
बुढेसकालमा कसैले जिउ चलाइदियो भने म अहिले पुगिसकेको जस्तो लाग्छ, जिउ चलाउँदा कस्तो आनन्द आउनु थाल्यो कि। अब अहिले त्यस्तो हुन्थ्यो।
दौड्यो दौड्यो
कस्तो अब हाम्रो उमेरमा 65 वर्षको हुँदा कस्तो होला जिउ त थाहा पाउँदै जालास्, त थाहा पाउँदै जालास् होला बज्ये।
बा 73 आँटै आउनु छोड्यो अब।
घर बनाएर हेर कस्तो उहाँ तल्लो बारीको घरलाई कति गरे बाउले। कोही कम दुःख गरेर खारे।
त्यो बालन नआइकन भक्ति लाग्यो।
झिस्को।
त्यो हरेक चिज।
त्यत्रो घरलाई ल्याउनु एक्लै हाले, खेतालै नहाले।
बाबाले बालन चलाएर लडाउँछ लडाउँछ गर्छ।
कति दुःख हुन्छ। अब अहिले भने त्यो दुःख सम्झेर बस्ने हो। हुरी पनि चल्नु थाल्यो।
अन्त कहाँ बाली बुझाउनु पर्ने के गर्ने होला धेरै लाग्ने भयो।
ए हरि।
भिडियो धेरै भयो जस्तो, म मारिदिउँ भिडियो अनि
म फर्केँ।
म मारिदिन्छु। यहाँ पारुलाई पनि देखाउनु पऱ्यो नि भनेर। पारु चाहिँ यहाँ हुनुहुन्छ यसरी।
बल खेल्दा फर्स्ट भएर हरि।
कहिले
खोइ उहाँ धार्किएको सुर कतातिर गएर खेल्न।
भएर क्रिकेट।
क्रिकेट हरिले जित्यो अरे।